हेलो साथीहरू, नमस्ते। तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज म चाहिँ हामीले बीएससी सेकेन्ड इयरमा पढ्दा होस् अथवा थर्ड इयरमा पढ्दा, बीएससी सेकेन्ड इयरमा अप्लाइड स्ट्याटमा र थर्ड इयरमा चाहिँ हाम्रो रिसर्चमा एकदमै उपयोगी हुने जेड अल्फाको भ्यालु निकाल्दाखेरिमा होस् अथवा टी अल्फाको टीको टी टेलको लागि चाहिँ हामीले भ्यालु निकाल्नु पर्ने हुन्छ। र त्यो भ्यालु निकाल्दाखेरिमा चाहिँ जनरली हामीलाई दिएको भ्यालु जस्तै म टेबल देखाउँदैछु, यो टेबलमा 1 पर्सेन्टेजको, 5 पर्सेन्टेजको र 10 पर्सेन्टेजको चाहिँ हामीलाई जेड अल्फाको भ्यालुहरू दिएको छ। तर 2 पर्सेन्टेजको अथवा 4 पर्सेन्टको हामीले निकाल्नु पर्यो भने चाहिँ कसरी निकाल्ने त हो, त्यसैको बारेमा चाहिँ म आज यो भिडियो बनाउँदैछु। तपाईहरुलाई आशा छ तपाईहरुलाई हेल्पफुल हुनेछ। हामीलाई चाहिँ जस्तो 2 पर्सेन्टेज दियो, 2 पर्सेन्टेजको जेड अल्फाको भ्यालु कति हुन्छ भनेर निकाल्नु पर्यो भने हामीले चाहिँ सुरुमा के गर्छौँ, स्टेप नम्बर 1 मा चाहिँ के गर्छौँ, हामीले दिएको जुन भ्यालु छ, पर्सेन्टेज छ, त्यसलाई चाहिँ डेसिमलमा कन्भर्ट गर्छौँ। 2 पर्सेन्टेज दिएको छ भनेपछि हामीले 2 पर्सेन्टलाई 0.02 मा लग्छौँ र स्टेप नम्बर 2 मा चाहिँ के गर्छौँ भन्दाखेरिमा आएको जुन भ्यालु छ त्यसलाई चाहिँ 2 ले डिभाइड गर्छौँ। टु टेल टेस्टमा 2 ले डिभाइड गर्ने भनेर सम्झिने, टु टेल टेस्टमा 2 ले डिभाइड गर्ने र किनभने टु टेल टेस्ट हो त्यसलाई चाहिँ 2 पार्टमा डिभाइड गर्नुपर्ने हुन्छ, त्यसैले 2 ले डिभाइड गरेको कति आउँछ त यहाँबाट 0.01 भ्यालु आउँछ। र आएको भ्यालुलाई चाहिँ अब हामी के गर्छौँ भन्दाखेरिमा 0.5बाट घटाउँछौँ, बाट 0.01लाई घटाउँदाखेरिमा 0 पोइन्ट हाम्रो कति आउँछ, 0.5बाट 0.01 घटाउँदाखेरिमा 0.49 आउँछ। र स्टेप नम्बरमा 4 मा हामीले चाहिँ के गर्ने, जुन आएको भ्यालु छ यसलाई चाहिँ टेबलमा हेर्ने, के गर्ने, टेबलमा हेर्ने। अब कसरी हेर्ने त भन्दाखेरिमा हामीसँग यस्तो नर्मल टेबल हुन्छ र यो इक्जाममा लग्न पनि मिल्छ। र यो नर्मल टेबलमा चाहिँ हामीले यहाँ दिएको हुन्छ area under the normal curve भन्ने, यो टेबलमा हेर्ने। र यता यसको जुन हाम्रो आएको थियो 0.49 भ्यालु, त्यसलाई चाहिँ कता हेर्ने भन्दाखेरिमा यता र यता होइन कि बिचतिर हेर्ने, किनभने हामीले चाहिँ जेड अल्फाको भ्यालु निकाल्नु छ र हामीलाई चाहिँ पर्सेन्टेज लेभल अफ सिग्निफिकेन्स दिएको थियो है। अनि त्यसो भए 0.49 हेरौँ त, 0.49 कता छ, एक्ज्याक्टली 0.49 छैन भने योभन्दा ठुलो नहेरेर हामीले सानो हेर्छौँ। कुनै कुनै बुकमा दुइटैलाई जोडेर एभरेज निकाल्ने चलन पनि छ, तर नेपालमा हामीले सानो हेर्ने चलन बढी प्रचलित छ। र 0.4901लाई नहेरिकन 0.4898लाई हेरेर हेर्छौँ र यसको सिधा हेर्छौँ 2.3, यसको सिधा हेर्दाखेरिमा 2.3 र यसको सिधा माथि हेर्दाखेरिमा 0.02 है, 0.02 र यसको सिधा हेर्दाखेरिमा कति भएको थियो 2.3। अब यता आउँ, स्टेप 5 मा चाहिँ के गर्छौँ, हाम्रो 2.3 आएको थियो यता हेर्दाखेरिमा र माथि हेर्दाखेरिमा 0.02 आएको थियो। यसलाई जोडिदियो भने 2.32 आउँछ। यो नै जेड अल्फाको भ्यालु हो। र हामी जेड अल्फाको भ्यालुलाई जनरली यो यस्तो साइन दिएर लेख्ने चलन छ टु टेलमा। टु टेलमा पोजिटिभ र नेगेटिभ भन्ने हुँदैन, टु टेलमा चाहिँ 2.32 हाम्रो भ्यालु हुन्छ। कतिखेर 2 पर्सेन्टेज दिएको बेला। यसै गरी 4 पर्सेन्टेजको पनि निकाल्न सक्छ हामी। 4 पर्सेन्टेजले डेसिमलमा लग्ने, 2 ले डिभाइड गर्ने, 0.5बाट घटाउने, टेबलमा हेर्ने। टेबलमा कता हेर्ने, बिचतिर हेर्ने र दायाँ र माथिको हेरेर तिन दुईटैले जोडेर हाम्रो यसरी भ्यालु आउँछ। र वान टेलको लागि चाहिँ कसरी हेर्ने भन्दाखेरिमा हाम्रो वान टेलमा अलिकति भिन्न छ, अलिकति फरक छ। हाम्रो 2 पर्सेन्टेजको निकाल्नु पर्यो भने हामीले हाम्रो सुरुको स्टेप चाहिँ के हुन्छ भन्दाखेरिमा यसलाई दिएकोलाई चाहिँ पर्सेन्टेजमा कन्भर्ट गर्छौँ, 0.02 हुन्छ। र स्टेप 2 मा चाहिँ हामीले के गर्छौँ, अब यसमा डिभाइड गर्नु पर्दैन। वान टेल टेस्टमा चाहिँ हामीले डिभाइड गर्नु पर्दैन। टु टेल टेस्टमा 2 ले डिभाइड गरेका थियौँ भने हामीले स्टेप 2 मा वान टेलको लागि चाहिँ के गर्छौँ, सिधै 0.5बाट घटाउँछौँ। 0.202 गर्दाखेरिमा हाम्रो 0.5बाट 0.02 घटाउँदा हाम्रो कति आउँछ, 0.48 आउँछ। र यो जुन भ्यालु आउँछ यसलाई चाहिँ हामीले के गर्छौँ, स्टेप नम्बर 3 मा टेबलमा हेर्छौँ। के गर्छौँ, टेबलमा हेर्ने। अब कतापट्टि हेर्ने तपाईँहरूले बुझिसक्नु भएको छ, बिचतिर हेर्ने है। 0.48लाई चाहिँ हामीले यो बिचतिर हेर्दाखेरिमा 0.48, exactly 0.48 नहुन सक्छ, 0.4803 छ, यो बढी भयो, योभन्दा सानो हेर्ने 0.4798 हेर्ने र यसलाई चाहिँ नछोड्ने, यसको सिधा जाने, पहिला पहिला यसको सिधा यता जाने 0.2.0 भयो र अब त्यसपछि माथि जाने यसको 2.0 र यसको माथि जाँदाखेरिमा 0.05। यही हो हाम्रो भ्यालु। 0.2.0 यता जाँदाखेरिमा 2.0 र यसको ठिक माथि जाँदा 0.05। कति आयो त हाम्रो? यता आउँ, 2.0 प्लस 0.05 हाम्रो कति आयो? दुइटैलाई जोड्दाखेरिमा 2.05 भयो। अब चाहिँ हाम्रो वान टेल टेस्टमा टु टाइपको टेस्ट हुन्छ, राइट टेल भन्ने हुन्छ, राइट टेल र हाम्रो लेफ्ट टेल है। राइट टेलमा चाहिँ हामीले पोजिटिभ साइन लेख्छौँ, पोजिटिभ साइन लेखे पनि हुन्छ नलेखे पनि हुन्छ र नेगेटिभ चाहिँ लेख्नुपर्छ, नेगेटिभ। यो चाहिँ हाम्रो के भयो? जेड अल्फाको भ्यालु भयो। कतिखेर त हाम्रो 2% दिएको बेला जेड 0.02 भनेर लेख्ने चलन पनि छ। यसरी चाहिँ हामीले नदिएको भ्यालुको पनि हामीले टेबलमा भ्यालु हेर्न सक्छौँ। आशा छ यो भिडियो तपाईँले पक्कै पनि हेल्प गरेको हुनसक्छ। Thanks for watching र मेरो च्यानल चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।